नेपालमा पनि विभिन्न कार्यक्रमहरू छन्। हाम्रै रासोपाले पनि देशभरि विभिन्न सहरमा, गाउँमा युवाहरूसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू आयोजना गरेको छ। विगतका अभ्यासहरूभन्दा हाम्रो देशमा, हाम्रो समाजमा आजको दिन किन पनि स्पेसल छ भने आज यो देशमा संसारका कयौँ देशहरूले सपना देखेको, कयौँ देशहरूले यसो गर्न पाए हुन्थ्यो भनेको, हाम्रोमा पनि भइदिए हुन्थ्यो भनेको परिस्थिति हामीले हासिल गरेका छौँ, प्राप्त गरेका छौँ। त्यसकारणले नेपालमा मनाइएको यसपटकको इन्टरनेसनल युथ डे संसारका लागि एउटा युनिक र महत्त्वपूर्ण छ। नेपालभरिबाट हामी संसारलाई यो सन्देश दिने ठाउँमा उभिएका छौँ कि युवाले चाह्यो भने सम्भव छ, पोसिबल छ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, मलाई धेरै कुराहरू गर्नुभन्दा पनि तपाईँहरूको धेरै कुरा सुन्नु नै थियो, तर आज म आफ्नो ओपनिङ रिमार्क्स पछि नै अन्य कार्यक्रममा जानुपर्ने छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा म केही कुराहरू मात्र म यहाँहरूलाई सेयर गर्न चाहन्छु। कहिलेकाहीँ सपना हुन्छ, सपनालाई साकार पार्ने अवसर हुन्छ अनि त्यो सपना साकार हुन्छ। मैले तीनवटा फेजमा हेरेको छु हाम्रो देशको सपना। हामीले विभिन्न पेसा र व्यवसायमा रहेका मानिसहरूले सधैँ राजनीतिलाई कचकच गरिरह्यौँ। मैले पनि गरेँ एउटा ठाउँबाट, तपाईँहरूले पनि एउटा ठाउँबाट कचकच गरिरहनु भयो कि भएन, युवा नेतृत्व नै भएन, खोइ त युवाहरूले चलाउनु पर्ने देश भनेर हामीले उमेरले पाका भएका मानिसहरूलाई सम्भवतः अपमानित पनि गऱ्यौँ, सम्भवतः हामीले अपहेलित पनि गऱ्यौँ। उमेरकै कारणले अनुभवी पुस्तालाई हामीले आवश्यक सम्मान दिन सकेनौँ कि भन्ने कुरा म आज यहाँ उभिएर महसुस गर्न सक्दछु। तर अब हामीले कसलाई दोष लाउने होला, अब हामीले कसलाई भन्ने होला? अपमानित र अपहेलित त गर्न पाइँदैन, पाइँदैन, पाइने पनि छैन, हामी गर्दैनौँ पनि। तर त्यति मात्र नगर्दैमा हामीले देखेको सपना पुरा होला त? हामी अहिले त्यो मोडमा आइपुगेका छौँ। हिजो अलिकति सजिलो थियो हामीलाई, दोष लगाइदियो पुगिहाल्यो, भएन युवाहरू नै आएनन्, सबै उमेर पुगेका पाकाहरूले देश चलाए, यो चलाए, त्यहाँ चलाए भन्ने कुराहरू आएको थियो। तर हामी सबैले विभिन्न ठाउँबाट मेहनत गरेर, विभिन्न ठाउँबाट काम गरेर परिस्थिति यस्तो ल्यायौँ कि आज हामीसँग युवा नेतृत्व छ। पार्लियामेन्टमा त्यति धेरै सङ्ख्यामा युवाहरू छन्। संसारकै, मैले त्यो ठ्याक्कै डाटा हेरेर भनेको होइन, म गलत यदि रहेछु भने सच्याउन तयार हुँदै म भन्न सक्दछु कि विरलै संसारले यो अवसर पाएको छ। कुनै पनि देशको पार्लियामेन्टमा यति धेरै सङ्ख्यामा युवाहरू हुनु भनेको एउटा ठुलो ऐतिहासिक राजनीतिक घटनाक्रम हो। आज हामी त्यसको अभ्यास गर्न सुरुवात गरेका छौँ। हाम्रो देशको प्रधानमन्त्री संसारकै सबैभन्दा युवा प्रधानमन्त्रीको रूपमा अहिले मुलुक हाँकिरहनु भएको छ। 35-36 वर्षको उमेरमा मुलुकको प्रधानमन्त्री हुने सौभाग्य व्यक्तिको मात्र होइन, देशको पनि सौभाग्य हो। त्यसकारणले यो परिस्थिति जे हामीले प्राप्त गरेका छौँ, यसका लागि हामीले विभिन्न ठाउँबाट काम गऱ्यौँ, विभिन्न ठाउँबाट आवाज उठायौँ र समय परिस्थिति यहाँ आइपुगेको छ। मैले अघि भने एउटा सपना थियो, युवाले नेतृत्व गर्न पाए हुन्थ्यो भनेर। अब त्यो सपना साकार हुने चरणमा भएको होइन, नेतृत्व आउने बित्तिकै सपना पुरा चाहिँ हुने होइन। त्यस पछाडि गर्नुपर्ने कामहरू धेरै हुन्छन्, जिम्मेवारी धेरै छन्। आजभोलि तपाईँहरू सुनिरहनु भएको छ होला, अलिकति नोइज सुनिन्छ, कतिपय असाध्यै धेरै हल्ला उत्तिकै सुनिन्छ। हिजो गत वर्ष यो महिनामा पनि हल्लाहरू पर्याप्त थिए, त्योभन्दा अघिल्लो वर्ष पनि हल्लाहरू पर्याप्त थिए, विभिन्न पछिल्ला वर्षहरूमा हल्लाहरू पर्याप्त थिए। यो भएन, त्यसो भएन, यहाँ पुगेन, त्यहाँ पुगेन। यो वर्ष पनि हल्लाहरू पर्याप्त छन्। हल्लाहरू किन पर्याप्त भयो होलान्? यस वर्ष त फरक थियो, गत वर्ष जस्तो होइन यो वर्ष। यो वर्ष त देशले युवा नेतृत्व पाएको छ, पार्लियामेन्टमा युवाहरूको वर्चस्व नेतृत्व छ, देश युवा प्रधानमन्त्रीले हाँकिरहनु भएको छ। हाम्रो पार्टीभित्र पनि अधिकांश युवाहरू हुनुहुन्छ, निर्वाचित र निर्वाचित हुनेवाला नेतृत्वमा युवाहरू हुनुहुन्छ, युवा गतिविधि बढेका छन्। तर आवाज त्यति धेरै घटेको हामी सुन्दैनौँ। कारण एउटै छ, कारण यो हो कि हामीले यसलाई परिणाममा बदल्ने चुनौती हामीसँग छ। चुनावको नतिजाले मात्रै, पार्लियामेन्टको सङ्ख्याले मात्रै र क्याबिनेटको युवा नेतृत्वले मात्र हामीले वर्षौँदेखि देखेको सपना पुरा हुँदैन। त्यसका लागि हामीले काम गर्नुपर्ने हुन्छ। एउटा कुरा चाहिँ सत्य हो, समाजका रूपमा हामी मात्र होइन, संसारभरि अहिले अलिकति धैर्यको कमी, यो जेनेरेसन सायद हामी सामाजिक रूपमा यसै गरी हुर्किएका छौँ कि मलाई थाहा छैन, तर हामीमा धैर्यको कमी चाहिँ देखिएको छ। हामी काहीँ न काहीँ धैर्य गुमाइ नै रहेका छौँ। हामीलाई लामो कुराहरू पढ्ने, लामा कुराहरू सुन्ने, अलिकति समय लिएर व्याख्या गरिएका कुराहरूमा अलिकति चासो दिने त्यो स्वभाव घट्दै गएको कारणले गर्दाखेरि पनि हामीलाई परिणाम अत्यन्त छिटो चाहिएको छ। छिटो परिणाम खोज्दा छिटै निराश भइने समाजमा पो हामी छौँ कि भन्ने मलाई लाग्छ। किनभने हामी 4 महिनादेखि सरकारको नेतृत्व गरिरहेका छौँ, तर आवाजहरू उस्तै देखिन्छन्। म माइती घरमा अझै पनि भिडभाड देखिरहेको छु। आशा मरेर हो कि बानी परेर हो, मैले छुट्याउन सकेका छैन। बानी परेको पो हो कि भन्ने कुराले चिन्ता लागेको छ। यदि हामीले निराश हुने बानी पारेका हौँ भने त कसैले पनि हामीलाई तृप्त गर्न सक्दैन। कसले तृप्त पार्ने हो र? 4 महिनाको अवधिमा देशमा उस्तै आवाज, अझ ठुलो आवाज भएन र सकिएन भन्ने आवाज आउन थाल्दाखेरि त कसरी सकिएला र? म युवा साथीहरूलाई बताउन चाहन्छु, हामीले यो देशले एउटा युग कुरेर खोजेको ठाउँमा मुलुकलाई ल्याउन केही न केही योगदान पुर्याएका छौँ। अब तपाईँहरूको जिम्मेवारी आम मानिसमा भरोसा आड दिलाउने आइपुगेको छ, तपाईँहरूको काँधमा आइपुगेको छ। विभिन्न क्षेत्रबाट जोडिएर हामी विशेष गरी आज मैले यहाँ उभिएर भन्नुपर्दा मैले अलिकति राजनीतिको प्रसङ्ग, राजनीति र युवाको प्रसङ्गलाई नै जोड्ने पर्ने हुन्छ। हामीले सदनमा तपाईँहरूको प्रतिनिधित्व गराएका छौँ, तर तपाईँहरूको प्रतिनिधित्व एउटा उमेरको प्रतिनिधित्व मात्र नहोस्, एउटा सोचको, एउटा विचारको प्रतिनिधित्व होस् भन्ने कुरामा हामी सचेत हुनुपर्दछ। आज छोटो समयमा नै रिजल्ट खोज्ने जुन परिपाटी बनेको छ त्यो परिपाटी कायम रह्यो र तत्कालै आजको भोलि नै परिणाम खोज्ने बानी पार्यौँ, हामी एडिक्टेड भयौँ भने भोलि विकल्प खोज्नु बाहेक हामीसँग विकल्प रहँदैन। विकल्प खोज्नु विकल्प होइन, विकल्प बन्नु चाहिँ विकल्प हो। हामी विकल्प बन्न आएका हौँ, विकल्प खोज्न आएका होइनौँ। वैकल्पिक शक्ति होइन रासोपा, निर्विकल्प शक्ति बन्नुपर्छ। विकल्प त खोजिरहन्छ, हाम्रो विकल्प फेरि खोज्न थालियो भने, अब त्यसपछि आउनेको विकल्प फेरि खोज्न थालियो भने, हो विकल्प खोज्नुपर्छ। जब सही बाटोमा हिँड्न छोड्दछ कोही र आम मानिसको कुरा सुन्न छोड्दछ कोही र यसबाट कोही हुँदैन भन्ने ठाउँमा पुग्यो भने विकल्प सोच्नु पर्दछ। तर विकल्प खोजिरहने चिजलाई विकल्प भनिँदैन जस्तो लाग्छ मलाई। त्यसैले निर्विकल्प काम गर्ने जिम्मेवारी तपाईँ हाम्रो काँधमा आएको छ। जग बलियो नबनाइकन हामीले स्ट्रक्चर बलियो बनाएर हुँदैन। मैले यसभन्दा अगाडि केही दिन अगाडि एउटा कार्यक्रममा पनि बताएको थिएँ, कहिलेकाहीँ जग बनिरहँदाखेरि स्ट्रक्चर कस्तो बन्दैछ, कत्रो बन्दैछ भन्ने थाहा पाउन गाह्रो छ। रासोपा एक ढङ्गमा भन्नुहुन्छ भने बलियो स्ट्रक्चरभन्दा पहिल्यै धेरै तल्लाको पार्टी बनेको त हो, मैले आज यहाँलाई स्वीकार्नै पर्छ। तर युवाहरूको चाहना यही थियो, परिवर्तन एकदमै जरुरी भएको थियो र विकल्पका रूपमा हामीलाई जनताले आशा र भरोसाका रूपमा हेरेका थिए। त्यसकारणले हाम्रो जग बन्नुभन्दा पनि ठुलो र हाम्रो जगले धान्नुभन्दा पनि ठुलो आकारको पार्टी बन्यो कि भनेर म कहिलेकाहीँ सोच्न बाध्य हुन्छु। तर बनिसकेपछि यसलाई सुरक्षित ढङ्गले कहाँ कहाँबाट टेको दिनुपर्छ, कहाँ कहाँबाट अड्याउनुपर्छ, त्यसका लागि भने हामी तयार हुनुपर्ने हुन्छ। युवा साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, हामीले हाम्रो पुस्ताले हामीले यो प्रमाणित गरेर देखाइदियौँ कि युवाले चाहँदा सकिने रहेछ, परिवर्तन गर्न सकिने रहेछ साथी हो, परिणाम दिन सकिने रहेछ कि रहेनछ भन्ने कुरा अब हेर्न बाँकी छ। यो चुनौती म तपाईँसँग बाँड्न चाहन्छु। म जिम्मेवारीबाट बाढीबाट भाग्नका लागि होइन, म जिम्मेवारी बाँड्नको लागि आज केही कुरा बताउँछु तपाईँहरूलाई। यो जिम्मेवारी हामीले यसकारण बाँड्नुपर्नेछ कि हामीले त युवाको नेतृत्व ल्याउन सफल भयौँ भनेर एकदमै धेरै ठुलो चर्को आवाज गरेर यसमा सफलताको गीत गाउने हो कि अथवा यसलाई परिणाममा बदलेर यसलाई रिजल्टमा लिएर गएर हामीले गर्व गर्ने हो। बदल्न सक्यौँ, ठिक छ, खुसी हौँ, तर परिणाम आउने गरी हामीले काम गर्नका लागि भने धेरै समय बाँकी छ। यदि हामी जो इतिहासले दिएको लगभग मुलुकको 40% युवा जनशक्ति भएको यो देश, संसारका कमै देशहरूले यस्तो अवसर पाउँछन्, यो देशका नागरिक हामी भएको नाताले हामीले यदि यो परिवर्तनलाई, यो युवाको नेतृत्वलाई हामीले परिणाममा बदल्न सकेनौँ भने तपाईँ हामीमाथि ठुलो आरोप लाग्नेछ। अब आला काँचाहरूबाट हुने छैन, युवा युवा भनेर हुने रहन्छ, परिपक्वै चाहिने रहेछ, उमेर नै चाहिने रहेछ, अनुभव नै चाहिने रहेछ, बिना अनुभव त केही पनि हुने रहेनछ भन्ने जबरजस्त भाष्य सिर्जना गरिन्छ। त्यो भविष्यका लागि, अर्को युगका लागि घातक हुन्छ। त्यस्तो होइन। युवामा जोस र होस दुवै हुन्छ। आजका युवाहरू सक्षम छन्, देशलाई माया गर्छन्, परिवर्तनकामी छन्। उनीहरू यो देशको संविधान, यो देशको व्यवस्था परिवर्तनको रक्षा गर्दै आफ्नो ज्ञान सिपका आधारमा अग्रजहरूको सम्मान गर्दै प्राप्त उपलब्धिलाई परिणाममा बदल्न सक्षम छन्, उनीहरू गर्छन् भन्ने कुरा हामीले हाम्रो कर्मबाट प्रमाणित गर्नुपर्नेछ। जो जहाँ जहाँ छ त्यसैले त्यहाँबाट परिणाम गर्नुपर्नेछ, नत्र भाष्य बन्न धेरै बेर लाग्दैन, हेर्दा हेर्दै डिलमा पुग्छ। हेर्दा हेर्दै हामीले गलत भाष्यलाई कामबाट चिर्न सकेनौँ भने हेर्दा हेर्दै डिलमा जान्छ। गत वर्षको भदौ 22, 21, 22 गते त ठिकै थियो, त्यहाँ सरकार दुई तिहाईको थियो, शक्तिशाली दुईटा पार्टी सरकारमा थिए, कसले छुन सक्थ्यो र? तर 23 त आइपुग्यो नि, ओभरनाइट 22 पछाडि 23 आइपुग्यो। त्यसपछि जे भयो त्यो आफैमा एउटा इतिहास भयो। कस्तो इतिहास भयो त्यो पनि परिणामले बदल्छ। आज त्यसको मूल्याङ्कन गर्ने बेला भएको छैन, तर त्यसले जे परिवर्तन गरायो, त्यसले जुन आँधी ल्यायो, त्यो आँधीले बढारेको मात्र हामीले देखेका छौँ। अब त्यो आँधीले बनाएको हेर्नको लागि मानिसहरू कुरेर बसेका छन्। त्यस कारणले युवा नेतृत्व सफल हुनुपर्छ। कारण त्यो हो। आज हामीले सुनेको नसुने गर्नुपर्छ। कसले कति योगदान दियो हिजोको जेनजी आन्दोलनमा, त्यो सकारात्मक थियो नकारात्मक थियो, त्यो आफ्नै ठाउँमा छ होला। तर कैयौँ परिवर्तनका लागि हिँडेका साथीहरूले मुद्दा खेपिरहनु भएको छ, आरोप खेपिरहनु भएको छ, गाली गलोज खेपिरहनु भएको छ। जब यसलाई हामीले परिणाममा बदल्छौँ त्यसपछि ती गालीहरू हुने छैनन्, ती आरोपहरू हुने छैनन्। त्यसको एउटा कारण हामीले समाजलाई बताइदिनु पर्नेछ। त्यसैले आज यो विशेष दिनमा म यो देशका तमाम युवा नेतृत्वलाई यही भन्न चाहन्छु कि प्रतिस्पर्धा गरेर होइन, कामबाट, परिणामबाट हामीले भन्नुपर्नेछ कि हामी अब्बल छौँ। राजनीतिभन्दा बाहिर कुराकानी गर्ने हो भने धेरै क्षेत्रहरू छन् जहाँ युवाको नेतृत्व र महिलाको नेतृत्व भएका कम्पनीहरू, इन्स्टिट्युसन्सहरू, संस्थाहरू संसारमै अब्बल प्रमाणित भइसकेका छन्। संसारमै राजनीति बाँकी छ। राजनीतिले ठ्याक्कै युवाहरूले नेतृत्व गरेको समाज, युवाहरूले नेतृत्व गरेको देश अथवा युवाहरूले नेतृत्व गरेको सरकार चाहिँ सबैभन्दा संसारकै सफल हुन्छ भन्ने कुराको प्रमाणित भाष्य बनाउनको निमित्त यो संसारले प्रतीक्षा गरिरहेको छ, नेपालले अझ प्रतीक्षा गरिरहेको छ। जसरी हामी ढुक्कले भन्न सक्छौँ, म ढुक्कले भन्न सक्छु किनकि अध्ययनहरूले बताएका छन् कि महिलाहरूले नेतृत्व गरेको इन्स्टिट्युसन्सहरू अब्बल ठहरिएका छन्। म गर्वले भन्न सक्छु किनकि त्यसलाई सपोर्ट गर्ने, मैले भनेका कुराहरूलाई सपोर्ट गर्ने डाटाहरू अभाइलेबल छन्। प्राइभेट सेक्टरमा युथहरूको, अझ युवा उद्यमीहरूले त संसारभरि संसारलाई चकित पारिदिएका छन्। आजका कैयौँ मिलिनियर बिलिनियर्सहरू संसारभरि हेर्नुभयो भने तिनीहरू युथ छन्, इनोभेटिभ छन्। म मजाले भन्न सक्छु युवाहरूले परिवर्तन गरेका छन् प्राइभेट सेक्टरमा। संसारकै वर्ल्ड इकोनोमीलाई योगदान दिनको निमित्त आज युवाहरू लागेका छन्। म यो मजाले ढुक्कले भन्न सक्छु। तर युवाहरूले चलाएको सरकार पनि उदाहरणीय हुन्छ, युवाहरूले चलाएको पार्टी पनि उदाहरणीय हुन्छ, युवाहरू संलग्न भएको पार्लियामेन्टले रिजल्ट निकाल्छ र सिङ्गो देश जहाँ युवा शक्ति छ त्यसले राजनीतिक रूपमा पनि निकास दिन सक्छ भन्ने कुरा अब हामीले बताउनु पर्ने त्यो सङ्घारमा हामी आएका छौँ। यो हाम्रो लागि चुनौती हो र यो हाम्रो लागि अवसर पनि हो। हामीले कुनै दिवस मनाइरहँदा आज विभिन्न कार्यक्रमहरू भइरहेका छन्, तर यी कार्यक्रमबाट हामीले जान्नुपर्ने, हामीले सिक्नुपर्ने अथवा हाम्रो जिम्मेवारी के त भन्दा हाम्रो बेलामा, हाम्रो पुस्तामा, हाम्रो हातमा जब यो जिम्मेवारी आयो, हामीले यो जिम्मेवारीलाई इमान्दारितापूर्वक मेहनतका साथ निभायौँ र हामीले प्रमाणित गरेर देखायौँ भनेर हामीले भोलि फर्केर भन्नुपर्ने हुन्छ। नत्र मैले अघि भने जस्तै असाध्यै ठुलो एउटा, हुन त धेरै चाँडै यो हल्लाखल्ला धेरै भएको हुनसक्छ, तर यदि कुनै पनि कारणले तपाईँ हामी हाम्रो जिम्मेवारीबाट पन्छियौँ या हामीले हाम्रो जिम्मेवारी राम्रोसँग पुरा गर्न सकेनौँ भने तुरुन्तै सम्भवतः केही वर्षभित्र नै एउटा यस्तो भाष्य बन्नेछ कि युवाहरू भनेर रहर गर्न नहुने रहेछ, खै अनुभव नभएका मान्छेहरूबाट राजनीति त सम्भव हुने रहन्छ।
भन्ने किसिमको वातावरण सृजना हुन सक्छ र त्यसको सबैभन्दा ठुलो शिकार तपाईँ हामी हुनेछौँ, जसले यो परिवर्तन सम्भव गरायो। हामी इतिहासको यो भारी बोक्न चाहँदैनौँ भने हामीले इमान्दार भएर काम गर्नुपर्ने हुन्छ। हामीले यसलाई यो इन्जोय गर्ने बेला होइन। म युवा सांसद साथीहरूलाई, युवा मन्त्री साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले जुन जिम्मेवारी प्राप्त गर्नुभएको छ त्यसलाई एकदमै इन्जोय गरेर त्यो पदमा चाहिँ रमाउने बेला होइन। यो रमाउने बेला होइन, यो जिम्मेवार भएर सोच्ने बेला हो। यसपटक छुटियो भने, यसपटक बिग्रियो भने, यसपटक गलत भयो भने, यसपटक हाम्रो सुझबुझ पुगेन भने फेरि अर्को पटक भोलिका पुस्ताले, युवाहरूले यसरी हामीले जस्तो अवसर प्राप्त गर्ने छैनन् र विश्वास पनि प्राप्त गर्ने छैनन्। त्यसैले म तमाम साथीहरू जो आज जिम्मेवारीमा रहनु भएको छ उहाँहरूलाई, अझ मेरै नेतृत्वमा रहेको राजनीतिक दलका सम्बद्ध देशैभरि र संसारभरि रहेका साथीहरूलाई म बताउन चाहन्छु कि जुन जिम्मेवारी तपाईँले अहिले प्राप्त गर्नुभएको छ त्यसले तपाईँको प्रतिष्ठा बढाएको होला, सामाजिक रूपमा तपाईँहरू प्रतिष्ठित पनि रहनुभएको छ होला, तपाईँको हाई हाई जय जयकार भएको पनि छ होला। हामी एकदमै तगडा भयौँ भन्ने अहिले हामीले सोच्ने बेला भएको छैन। हामी फ्रेस मात्र हौँ, तगडा हुन हामी बाँकी छ। फ्रेस देखिएका छौँ, नयाँ छौँ, भर्खरै आएका छौँ, एकदमै नयाँ देखिएको अनुहार, भर्खरै कलकलाउँदा साथीहरू। त्यस कारणले हामी आयौँ, हामी देखियौँ, हामी देखिएको हुनाले हामी अलिकति फरक देखिएका जरुर हौँ, तर अब काम गरेर प्रमाणित गर्नुपर्ने चुनौती तपाईँ हाम्रो सामु आएको छ। अहिले हामी फ्रेस मात्र देखिएका छौँ। फ्रेस आज जुन जेनेरेसन, जुन पुस्ता आज राजनीतिमा लगभग विस्थापित नै छ, तपाईँ हाम्रो उनी उमेरमा, तपाईँ हाम्रो बेलामा उहाँहरू कम्ता फ्रेस हुनुहुन्न थियो, त्यति नै फ्रेस हुनुहुन्थ्यो। हामीले प्राप्त गरेको यो मेन्डेट यो देशले कुनै दललाई पहिलोपटक दिएको मेन्डेट पनि होइन, लगभग उस्तै मेन्डेट यस अगाडि पनि दिएको छ र यस अगाडि पनि धेरै युवा साथीहरूले नेतृत्व गर्नुभएको हो। तर त्यतिखेर कसो जसो तसो त्यो परिणाम बदलिन सकेन र देशले लामो समयसम्म दुःख पायो। तर अब मलाई आशा, भरोसा र विश्वास छ कि तपाईँहरू जस्तो सुझबुझ भएको पुस्ताको नेतृत्व, र अहिले फेरि एउटा लाभ पनि के छ भने, यो पुस्तालाई एउटा के लाभ छ भने प्रविधिको विकासको एउटा ठुलो लाभ हामीले प्राप्त गरेका छौँ। संसारले विकास गरेको प्रविधि, त्यसको प्रयोग सदुपयोग गर्न पाउने पुस्ता भएको हुनाले पनि यो पुस्ताप्रति धेरै आशा र भरोसा छ। यो आशा मेरो या हाम्रा साथीहरूको आशा होइन, यो आशा र यो भरोसा सिङ्गो देशले, सिङ्गो समाजले हामीसँग गरेको हो। समाजलाई निराश पार्नुहुने छैन भन्ने मैले विश्वास लिएको छु र यहाँहरूलाई म शुभकामना पनि दिन चाहन्छु आज यो विशेष दिनमा। र सबैभन्दा ठुलो चुनौती हामीले रोजगारी सृजना गर्नुपर्ने चुनौती आएको छ। कुनै पनि देशको युवा जनशक्ति, सबैभन्दा देशलाई आवश्यक पर्ने जनशक्ति केही हदसम्म केही जान्न, केही सिक्न, केही पढ्न विदेश गएको त राम्रो हो, तर यति धेरै युवा शक्ति आफ्नो देशले खर्च गर्यो, देशले पढायो, देशले हुर्कायो, त्यसमा मुलुकको यत्रो ठुलो लगानी परेको छ। तर त्यो लगानीले जब प्रतिफल दिने बेला आउँछ त्यतिखेर अवसरै नपाएर आफ्नो परिवार पाल्न युवा विदेश जानु भनेको देशका लागि निकै ठुलो घाटा हो। यो घाटालाई हामीले परिपूर्ति गर्नुपर्नेछ। भाषणमा त मैले पनि धेरैचोटि भनिसकेको छु, अब परिणाममा बदल्नुपर्ने बेला आएको छ। चुनावी सभाहरूमा त मैले पनि धेरै पटक भनेको छु, तपाईँहरूले पनि भन्नुभएको छ होला, हामी रोजगारी दिन्छौँ, हामी कल कारखाना खोल्छौँ, हामी उद्योग गर्छौँ, हामी युवाहरूलाई स्वरोजगार बनाउने कार्यक्रमहरू गर्छौँ, हामी अन्टरप्रिनरसिपलाई अलिकति बढी प्रमोट गर्छौँ, यहीँ केही गरी खाने काम दिन्छौँ, हामीले भनिसक्यौँ। एनफ। त्यो भनाइ फेरि मैले आज यहाँ फेरि रिपिट गर्नु भनेको अर्को लुगा लगाएर अर्को मञ्चमा बोलेको भन्दा केही फरक छैन, त्यो भनिसकिएको छ, त्यो कहीँ छ। तर समय अब आएको छ कि यसलाई परिणाममा बदल्ने। हामी सुरुवाती चरणमा छौँ। आज यही मञ्चबाट म सबैलाई अनुरोध गर्न चाहन्छु, भर्खरै नेतृत्व लिन सुरु गरेको 4 महिना 5 महिनाको अवधिमा भएको हुनाले धेरै निराशा नबाँड्नु होला, धेरै निराश हुनुपर्ने केही पनि छैन। हामीले आफ्ना लागि र आफ्ना मान्छेहरूका लागि भनेर केही पनि राखेका छैनौँ। कतिपय ठाउँमा मेरिटका आधारमा सक्षम मानिसहरूले विभिन्न निकायमा काम गर्ने अवसर प्राप्त गरौँ भनेर सरकारले, मन्त्रालयले विभिन्न ठाउँहरूमा विभिन्न मानिसहरूको माग पनि गरेको छ। हाम्रो आशा र अपेक्षा छ संसारभरि रहेका नेपालीहरूले त्यो मागलाई हेरेर, त्यो अवसरलाई हेरेर फर्म भर्नुहुनेछ, आउनुहुनेछ र र आफ्नो योग्यता र क्षमता अनुसार आफ्नो देशमा सेवा गर्नुहुनेछ। यहीँ भएका दाजुभाइ दिदीबहिनीहरूले पनि त्यो प्राप्त गर्नुहुनेछ। देशका अवसरहरू देशमा रहेका मानिसहरूले स्वतन्त्र रूपमा, निर्वाध रूपमा प्रतिस्पर्धा गरेर प्राप्त गरून् भनेर सरकारले विधेयक नै ल्याएर राजनीतिक रूपमा गरिएका पुराना नियुक्तिहरूलाई खारेज गरी नयाँ नियुक्तिको प्रक्रिया सुरु गरेको हो, ताकि योग्य नागरिकले कसैलाई चिनेका आधारमा, कसैलाई भनेका आधारमा, कुनै पनि दलको आस्था र विश्वास बोकेका आधारमा होइन, वास्तविक क्षमताका आधारमा ती मानिसहरूले स्वस्थ प्रतिस्पर्धा गरेर विभिन्न ठाउँमा रोजगारी प्राप्त गरून् र तिनले देशको सेवा गर्न पाउन्, महत्त्वपूर्ण निकायहरूमा सेवा गर्न पाउन् भन्ने उद्देश्यले हामीले सरकारको सुरुवाती दिनमा नै अध्यादेश नै ल्याएर यो कार्य गरेका हौँ। योग्य नेपाली नागरिकका लागि जागिरको अवसर खोलिएको भनेको नै त्यही नै हो। कतिले त होइन होला, हामीलाई राख्दैनन् होला, विगतमा भएको अभ्यास देखेर हामीले त्यो अवसर पाउँदैनौँ होला भनेर पनि भर्नु भएन, हेर्नु भएन। कतिपय भ्याकेन्सिजहरू अनाउन्स भएको कुरा कतिले थाहा पनि पाउनु भएन, किनकि त्यो अभ्यासै छैन। पत्रपत्रिकाहरू पढ्ने अथवा त्यहाँ आएको कुरा थाहा पाउने अभ्यास नभएका कारणले गर्दा कतिले थाहा पाउनु भएन होला। अब चनाखो रहनुहोस्। यसै गरी सरकारले प्रतिस्पर्धाका आधारमा, खुल्ला प्रतिस्पर्धाका आधारमा मानिसहरूलाई आफ्नो देशको सेवा गर्ने अवसर प्रदान गर्छ। त्यसमा युवाहरूलाई अत्यन्त धेरै अवसर प्रदान गर्दैछ, हुँदैछ, सुरुवात हुँदैछ। अहिले जग बसाउने बेला हो। सरकारले कम्तीमा पनि अर्को 15-20 वर्षका लागि जग बसाल्न लागेको छ। जग बसाल्ने यो बेलामा जग खनिरहेको हेर्नुभयो भने तपाईँलाई यो कस्तो स्ट्रक्चर बन्छ भन्ने कुरा थाहा हुन्न। त्यसैले गर्दाखेरि नि खोइ त गरेको, 4 महिनामा के गर्यो तिमीहरूको सरकारले भन्ने आवाजहरू कहिलेकाहीँ तपाईँले सुन्न पाउनुहुन्छ। म तपाईँलाई विश्वस्त दिलाउन चाहन्छु, सत्तारूढ दलको सभापतिको हैसियतले सरकार जग खन्दैछ, यस्तो बलियो जग खन्दैछ कि कम्तीमा पनि अबको 20-30 वर्ष त्यो जगमा राम्रो संरचना खडा हुन सकोस्, जहाँ सबै हामी अट्न सकौँ। सरकार जग खन्दैछ। जग खनिरहेका बेलामा तपाईँहरूलाई कसैले भ्रममा पारेछन् भने भ्रममा नपर्नुहोला। हामी तयार छौँ र हामी तयार भएको भनेको तपाईँहरूको साथमा लिएर हो। कुनै पनि मन्त्रालयमा तपाईँ जानुभयो भने आज युवा नेतृत्वहरू काहीँ न काहीँ कतै न कतै तपाईँलाई सहयोग गरेको पाउनुहुनेछ। त्यसैले मलाई विश्वास छ आजको यो दिन केवल एउटा सेलिब्रेसनको दिन मात्र होइन। आजको यो दिन केवल औपचारिक कार्यक्रम गर्नै पर्ने थियो, क्यालेन्डरमा युवा दिवस आयो गर्नै परिहाल्यो, क्यालेन्डरमा अर्को दिवस आउँछ कार्यक्रम गर्नै परिहाल्यो, त्यो एउटा बाध्यात्मक रूपमा क्यालेन्डरमा आएको दिनको सेलिब्रेसन मात्र होइन, यो साँच्चै नै एउटा कमिटमेन्टको सेलिब्रेसन हो। यो कमिटमेन्ट मैले तपाईँहरू समक्ष आज गरेको कि सरकार जग बनाउँदैछ, यो जगले युवाहरूलाई देशमा रोजगारी दिनेछ, विदेशमा रहेका नागरिकहरूलाई पनि कुनै एउटा बिन्दुमा आएर यो देशमा आउन सकिन्छ, काम गर्न सकिन्छ भन्ने कुरा सम्भावनाको घन्टी कतै न कतै बजाउनेछ। समय लाग्ला, तर हामी धेरै पर छैनौँ। हामी चाँडै नै हामी उपलब्धिपूर्ण समाज निर्माणमा अगाडि बढिरहेका छौँ। यसमा यहाँहरूले गर्नुभएको योगदानको म प्रशंसा गर्न चाहन्छु, यहाँहरूलाई कदर गर्न चाहन्छु र यसरी नै निरन्तर सहकार्य गर्दै हामी नयाँ सम्भावनाको खोजी गरेर यो मुलुकको समृद्धिको बाटोमा साँच्चै नै अर्थपूर्ण रूपमा योगदान दिनेछौँ। हाम्रो ठाउँबाट हामी योगदान दिनेछौँ। हामीसँग कुनै भारी छैन, हामीले कसै आफन्तलाई पाल्नु पोस्नु परेको छैन। हामी यसै देशमा सम्भावनाको खोजी गर्दै यहीँ रोजगारीको सृजना गर्दै यहीँ गरी खाने वातावरण बनाउने काममा लागि परेका छौँ। हामीले गरेको बाचापत्र, त्यो बाचापत्र बोकेर हामी जनताका घर घरमा गएर मागेको भोट, त्यही बाचापत्र हेरेर हामीले मागेको भोटलाई पत्याएर जनताले दिएको भोट, त्यसैका आधारमा हामीले बनाएको सरकार र त्यसैका आधारमा सरकारले बनाएको नीति कार्यक्रम र त्यही नीति कार्यक्रम कार्यान्वयन गर्न सरकारले बनाएको बजेटलाई तपाईँले हेर्नुभयो भने यो अलाइन भएको तपाईँहरू देख्नुहुनेछ। स्टार्टदेखि अर्कोसम्म तपाईँ पुरै त्यो डटहरू कनेक्ट भएको देख्नुहुनेछ। त्यही कनेक्ट भएकै कारणले गर्दाखेरि आज कैयौँ युवा साथीहरू संसदमा प्रतिनिधित्व गर्दैछन्। अब संसदमा प्रतिनिधित्व गरेका साथीहरूले आवश्यक कानुन निर्माण गरेर, आवश्यक कानुन कार्यान्वयन गरेर, आवश्यक कामहरू गरेर साँच्चै नै हामीले जनतालाई गरेको बाचा अनुरूपको समाज निर्माण गर्नमा योगदान दिनुहुनेछ। म फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अवसर तपाईँहरूले प्रदान गर्नुभयो। यो दिन हाम्रो भन्दा पनि तपाईँहरूको हो। सबैजनालाई फेरि एकपटक इन्टरनेसनल युथ डेको हार्दिक मङ्गलमय शुभकामना। हस्, नमस्कार। Thank you very much.